सोच बदलौँ, परिवर्तन सम्भव छ। सबैमा नमस्कार, म सबिन गौतम सदक चाहिँ आज पनि महलगढमा आज फरक फरक एपिसोडका साथ आइसकेको छु। दर्शकबिन, अहिले हामी तारकेश्वर नगरपालिकाको प्रवेशद्वारबाट तपाईँहरूसँग प्रत्यक्ष जोडिरहेका छौँ भनेदेखि यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। कहीँ कतै शङ्कै मान्नु पर्दैन, यो तारकेश्वर नगरपालिकाभित्र पस्ने प्रवेशद्वार हो। यो केही महिना अघि मात्र सम्पन्न भएको यो गेट पछिल्लो साइडमा देखिरहनु भएको छ भनेदेखि अहिले आजदेखिबाट यो बाटो पिचको लागि सब बेस राख्दै गर्दाखेरि हामी यहाँ आएका छौँ। जुन तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यहाँनिर आजदेखि सब बेस राख्ने कार्यक्रम भइरहेको छ र यहाँको यो कार्यक्रम हुँदै गर्दाखेरि हामी पनि यो फिल्डमा प्रत्यक्ष भिजिट गर्न आएका छौँ, यहाँको अवलोकन गर्न आएका छौँ। यहाँनिर आइरहँदाखेरि यहाँनिर स्थानीयको भनाइहरू र जिज्ञासा बुझ्न आएका छौँ र विशेष गरी यो लामो समयसम्म यो जीर्ण रहेको यो तारकेश्वर नगरपालिकाको यो प्रवेशद्वारबाट फुटुङ डाँडागाउँसम्म जाने यो मेन सडक खण्ड आजदेखिबाट पिचको लागि सब बेस राखिएको छ भनेदेखि यो मेन बाटो चाहिँ लगभग लगभग 500 मिटर जतिको चाहिँ पिच हुने अनुमान गरेका छौँ हामीले। पक्कै पनि यसको कति छ भन्ने कुरा हामी यो पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। र अहिले यो बाटो पिच हुँदै गर्दाखेरिको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले पछिल्लो समय तारकेश्वर नगरपालिकाले दिनानुदिन यो तारकेश्वर नगरपालिकालाई चिनाउनको लागि भनेर यो अहिले पछिल्लो समय यो राम्रो काम हुन गइरहेको छ। नगरपालिका सिङ्गो टिमलाई सम्मान गर्न चाहन्छौँ। धेरै जनताहरूले दुःख पाउनु भएको थियो, दुःखको सट्टा अहिले खुसी, दुःख जति भोग्नुभयो दुःखलाई अहिले साइड राख्दै राख्दै जाँदाखेरि केही समयपछि अब खुसीको पनि मुहार पक्कै पनि अवलोकन गर्नुहुनेछ भन्ने आशा पनि गरेको छौँ। भनेदेखि यो जुन दृश्य देखाइरहँदाखेरि छुट्टै खालको अनुभूति हुन्छ, जो अनुभूति हिजोको दिनदेखिबाट केही वर्षसम्म धुवाँ धुलोमाथि यहाँका स्थानीयहरूले, यहाँका व्यवसायीहरूले चाहिँ दुःख खेप्नु परेको थियो, हिजो विरोध गर्नु परेको थियो, तर अब विरोध गर्नको लागि कुनै आवश्यक नरहेको यो दृश्यबाट तपाईँहरूले देख्नुहुनेछ। केही दिन लाग्ला, तर राम्रो काम हुनको लागि समय लाग्छ। तपाईँहरूले पनि धैर्य गरिदिनु होला र भिडियो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद। मनोबल भएका व्यक्तिहरू छन्, सबैले यो लागि सबैले सपोर्ट गर्नुहोला। र
नमस्ते।
के छ, आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु।
आज हामी यो तारकेश्वर नगरपालिकाको यो सेरोफेरोमा रहँदै गर्दाखेरि आज यहाँ आइरहँदा विकास निर्माणको काम चाहिँ अगाडि बढिरहेको रहेछ, कतिको सन्तुष्टि हुनुहुन्छ?
समग्रमा मैले भन्नुपर्दाखेरि 2060-61 सालतिरसम्म यो बाटोको एकदम दयनीय अवस्था थियो।
हजुर। हजुर।
त्यो अवस्थामा म आफै पनि सक्रिय भएर यहाँ एकजना मेरो पञ्च दाई भन्ने हुनुहुन्छ, हाम्रो उपभोक्ता समितिको अध्यक्ष ध्रुव खड्का भन्ने हुनुहुन्छ, तपाईँको हामीहरूको एउटा टिम बनेर यो बाटोलाई हामीले चाहिँ नि यतिको बनाएको थियौँ।
हजुर, हजुर। यहाँ एउटा समिति थियो, त्यो समितिबाट पहिला एउटा बाटो बन्यो,
समिति थियो हाम्रो उपभोक्ता समिति थियो बनेको। तपाईँको त्यतिखेरसम्म यो बिचमा ढल थिएन, तपाईँको यो बाक्लो मोटो ढल त्यो मेरो नक्सामा बनेको ढल थियो, डिजाइनमा बनेको ढल थियो, मैले बनाउनु लगाएको हो, हामी आफै बसेर बनाएको।
हो, ड्रेन, हजुर हजुर हजुर,
मैले 27,05,000 रुपियाँ मैले उठाएको पैसा त्यतिखेर।
त्यतिखेर। हजुर
हामीलाई गाउँ विकास त्यतिखेर गाउँपालिका कार्यालय थियो, गाउँपालिकाले 8,70,000 दिएको थियो। हामीले बाँकी पैसा उठाएर पुलदेखि नगरपालिका काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडाको र यो यस गाविसको चाहिँ नि पुल सिमानादेखि 8 नम्बर वडा कार्यालय अहिले नगरपालिका तारकेश्वर नगरपालिकाको 8 नम्बर वडा कार्यालय छ अहिले त्यहाँ।
हजुर, हो।
त्यहाँसम्म हामीले बिचमा ढल हालेर दायाँ बायाँ तपाईँको साइड ड्रेन बनाएर अनि त्यहाँदेखि त्यहाँसम्म पिच गरेर हामीले चाहिँ जनतालाई जिम्मा लगाएको।
यो 9 कि 11? यो 9 कि 11?
यो 11, यो 11 9 यता आइपुगेको छैन, यता आइपुगेको छैन।
यो 11 हो। 9 कहाँसम्म छ? 9 यता आइरहेको छैन।
यो चाहिँ नि यो बाटोमा पर्ने चाहिँ नि 11 8,
11 र 8 को सिमानाको यो जुन मेन सडक खण्ड भयो।
11 र 8को सिमानाको यो मेन सडक खण्ड। यो हाम्रो एउटा बेमेल होला तपाईँको स्थानीय सरकारको, जनताको, अब उपभोक्ताको तिनटैको एउटा बेमेल हो यो।
हजुर, नमानेको। हजुर, हो,
यो उपभोक्ता समितिलाई सोधेर यो बाटो हामीले कस्तो बनाउनुपर्छ, यहाँको धरातल चिन्ने त यहाँको जनताले मात्रै चिन्छ, यहाँ माटो कस्तो छ भन्ने यहाँको जनताले मात्रै चिन्छ।
किनभने एउटा लोड गाडी आउँदाखेरि पनि 1 फिट बाटो तल जान्छ दबेर, फेरि गाडी माथि आउने पर जाँदाखेरि बाटो फेरि माथि आउँछ।
हो।
त्यस्तो इलास्टिसिटी भएको माटो छ यहाँ। यो माटोलाई चिनेर कुन बाटो कसरी बनाउनुपर्छ भन्ने कुरो बनाउने पक्षले हामीलाई भन्न पनि भन्दैन, सोद्धा पनि सोध्दैन। जसले ठेक्का दियो त्यो मान्छेले हामीसँग समन्वय पनि गर्दैन। र त्यसले गर्दाखेरि यहाँको जनताहरू चाहिँ नि त्यति खुसी छैनन् यो बाटोको लागि।
यो कार्य विकास निर्माणको कार्य आफ्नो घर दैलो अगाडि हुन लागिरहेको यो विकास छ, जुन यो बाटो पिच हुन लागिरहेको छ नि, यहाँका स्थानीयले पनि समन्वय गर्नु पर्थ्यो नि, होइन र?
अब हामीसँग कुनै सम्झौता, स्थानीयसँग कुनै सम्झौतै समन्वय नै छैन। ऊ तत्कालीन वडा सदस्य हुनुहुन्छ, उहाँ बहिनी हुनुहुन्छ, उहाँलाई पनि कुनै कुराको जानकारी थाहा छैन अहिलेसम्म।
हजुर हजुर हजुर
यो बाटो कस्तो बन्दैछ, कतिमा बन्दैछ, एउटा खुल्ला पत्रद्वारा जनतालाई श्वेतपत्र जारी हुनु पर्यो नि। यो अहिलेसम्म कुनै केही पनि भएको छैन। जति सके राम्रो र जति सके छिटो पिच भइदियो हुन्थ्यो, धुलो खानु पर्ने थिएन।
हजुर।
हामी उमेर पुगेका 70को हाराहारीमा पुगेका मान्छेहरूको त हाम्रो त 5-6 वर्ष त आयु नै घटिसक्यो। त्यसमा पनि विचार गरिदिनु पर्यो।
हजुरको शुभ नाम?
म सनत घिमिरे।
सनत घिमिरे।